गाइस, यो चाहिँ खासमा चाहिँ बुद्धिस्ट धर्म मान्ने व्यक्तिहरूले बिहान बेलुकी भगवान्लाई प्रार्थना गर्दै घुम्ने गर्दछन्। दिव्यनगर यही हो, यो भाइरल पार्क यही हो। ए हस्, धन्यवाद। यतै रहेछ नि। ए हस् हस्, यतै रहेछ भाइरल, यहीँ त रहेछ यार है।
त्यही हो, मैले भन्छ नि।
खानै ओए के हो यस्तो।
मेरो हाम्रो ममा।
सो हेलो गाइज, आजको हाम्रो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ र आज चाहिँ हामी जान लागिरहेको छौँ दिव्यनगरको भाइरल रोड। रविन सरले चाहिँ यहाँ स्लो मोसनमा बाइक मोडिरहेको अवस्था छ। सञ्जीव दाई चाहिँ अब आउनु लागिरहेको छ। ल
Handsome boy, come on.
So अब हामी चाहिँ यो बाटो हुँदै जानेछौँ सिधा।
हो, त्यस्तो रहेछ कि।
के रहेछ?
अलि राम्रोसँग हेरेन। ओह्रालो बाटोमा मोटी अगाडि अनि बुद्ध भगवान् यसरी घुमाउँछ नि, त्यो के भन्छ?
माने।
हो, त्यो रहेछ कि।
ए अँ तपाईँ नि गएको त छैन नि?
त्यस्तो रहेछ। फिक्स लक गर्ने हो? गएको लक गर्ने हो?
अनि गएको छैन भने त भएन। ल अँ जाने ल।
ल लक गरौँ न।
ल ल ल ल ल।
ल हामी लाग्यो गाइज।
हजुर, अस्ति भयो नि अर्कोचोटि।
वाट्सअप, यसो डुलिरह हो।
हजुर, अब साइको पालि अब
सो केटाहरू चाहिँ आउँदैछ पछाडि, हामी चाहिँ स्लो मोसनमा रविन सर र म चाहिँ अगाडि बढिरहेको छ।
दुईजना पार्टनरहरूलाई अब हामीलाई बाटो देखाउँछ। मलाई छैन।
सो गाइज, हामी चाहिँ यता शुक्रनगर नछिरेर शुक्रनगरको भित्री बाटोबाट आइसकेको छौँ र यो शुक्रनगरको भित्री बाटो हुँदै हामी चाहिँ त्यो पर्साढाप छिरेछौँ होइन त। पर्साढाप हुँदै हामी चाहिँ अनि त्यहाँ दिव्यनगर के भन्छ, दिव्यनगर पार्क पुग्नेछौँ। सो गाइज, हेर्दै गर्नु होला, हामी अगाडि बढ्दै गर्छौँ, हजुरहरू हेर्दै गर्नु। यस्तो भित्री भित्री बाटो क्या दामी पिच छ है।
अँ,
यस्तो देख्दा चाहिँ अलिकति झ्याउ लाग्छ।
त्यही हो।
हाम्रो त त्यो त अनि मेन बाटो हो नि यार। हाम्रो त बजार अब माडी जाने होइन, प्रायः जस्तो हेभी हेभी गाडीहरू सबै त्यही बाटो हिँड्छ यार। त्यस्तो छ भने त्यस्तो त्यस्तो बाटो हेर्नु, यस्तो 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 बाटोहरू हाम्रो छैन यार त्यस्तो मेन बाटो। अब हाइवे भने नि भइहाल्यो नि त्यो त,
त्यही भयो।
त्यस्तो हाइवे बाटो नि पिच छैन यार।
यस्तो गल्ली गल्ली पिच छ।
अँ भनेको यस्तो भित्री भित्री बाटो छ क्या त, मजाले पिच छ यार। So bad guys, so bad.
पुल बन्दैछ क्या। यो बाटो पुल बन्दैछ क्या कहाँ।
ए पुल बन्दै हो।
जाने उताबाट ल।
ओहो, मिल्छ जान? जान मिल्छ?
जाने उताबाट होला नि।
ऊ
जाने त उताबाट हो खै।
यता चाहिँ फर्निचर रहेछ गाइस, पुरै मजाले काठ तासिरहेको छ।
उताबाट।
कता यताबाट तान्छ बाइकले? बाइकले तान्छ भने त जाउँ न त। यस्तो खोज रहेछ अनि आमामामा। ठ्याक। ल हामी चाहिँ यताबाट जाँदै गर्छौँ नि है। ओहो, यस्तो खोज छ गाइज यार। हेर्नु त, यो पुल चाहिँ ठुलो यो पुल बन्दै रहेछ गाइज। यताबाट नि बाटो त रहेछ, काठे पुल रहेछ यताबाट चाहिँ। सो अहिले चाहिँ बर्खा नहुनको कारण यहाँ पानी छैन, बर्खा लागेपछि चाहिँ वाइल्ड पानी हुन्छ भन्छ यहाँको स्थानीयहरूले सबैले भन्नुभएको थियो। ओहो, पुल चाहिँ जे होस् ठुलै छ तर अपुरा अवस्थामा छ। सो हामी चाहिँ यताबाट जान्छौँ, अब उनीहरू चाहिँ यताबाट आउँदैछन्। हो, धुलै धुलो लाग्यो यार। हो, यहाँ चाहिँ नेपाल रेड क्रस पनि रहेछ भने यता स्कुल पनि रहेछ। स्कुलको नाम चाहिँ श्री काजीमान आधारभूत विद्यालय अरे। कक्षा 1 देखि 8 सम्म रहेछ यहाँ चाहिँ स्कुल।
के हो यार, त्यहीँ अड्क्यो त केटाहरू त। ए आयो आयो। रविन सरले आउनु सकेन, के भएर? ल रविन सर चाहिँ यताबाट आउँदैछ। केबुल कार चाहिँ आएर केटाहरू। ओहो, बाँसै बाँसको पुलबाट चाहिँ आइसकेको छ हाम्रो यहाँ रविन्द्र सर। बाजे, यो कसको मूर्ति हो? सो लागौँ अब चाहिँ हामी गाइज, बाटै यस्तै पऱ्यो, के गर्नु। ल लागौँ गाइज, भयो भयो, ल लागौँ लागौँ, ल जाउँ जाउँ जाउँ।
किन हाल्यौ यहाँ?
ए कहाँ मेरो बाइक
सो गुम्बा रहेछ गाइज। तर्स्यो त। दिव्यनगर यही हो, यो भाइरल पार्क यही हो? ए हस्, धन्यवाद। यतै रहेछ कि?
त्यो गेटबाट छिर्नु भएन।
ए हस् हस्, यतै रहेछ भाइरल, यहीँ त रहेछ यार है।
त्यहीँ हो, मैले बाइक
ए ओए, के हो यस्तो
मेरो हाम्रो म मामहरू जानु
टिकट सिस्टम हो? ओए खतरा छ त यार। अनुमति बिना प्रवेश, अनुमति बिना प्रवेश निषेध भन्छ त। भित्र छिर्नु पाउँछै पाउँदैन हामी? हजुर, ए यही हो गेट।
के भन्छ यसलाई?
सो गाइज, ठाउँ चाहिँ यस्तो छ, एकदमै ठुलो मूर्ति रहेछ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। ठाउँ चाहिँ एकदमै शान्त, एकदमै पिसफुल टाइपको छ गाइज। यहाँ चाहिँ निर्माणको काम हुँदै रहेछ अझै पनि। सो कस्तो छ हजुरहरू पनि हेर्न सक्नुहुन्छ, एकदमै ठुलो। यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो मञ्जुश्रीको मूर्ति हो। र यतापट्टि नि सायद मेरो अनुमानमा चाहिँ गुम्बा बन्दैछ र यता निर्माणको काम भइरहेको छ गाइस, हेर्न सक्नुहुन्छ। यस्तो छ, केटाहरू चाहिँ आइरहेको छ। सो र यस्तो मानेहरू पनि रहेको छ गाइस, यसलाई चाहिँ हामीले यसरी घुमाउँछन्। यो चाहिँ खासमा बुद्धिस्ट धर्मको एउटा अमूल्य अमूल्य अब धार्मिक सामग्री भन्नुपर्छ यसलाई। यस्तो रहेको छ गाइस। यो चाहिँ खासमा चाहिँ बुद्धिस्ट धर्म मान्ने व्यक्तिहरूले बिहान बेलुकी भगवान्लाई प्रार्थना गर्दै घुम्ने गर्दछन् र हेर्न सक्नुहुन्छ भित्र चाहिँ हजुरहरूले पोखरी पनि देख्न सक्नुहुन्छ। एकदमै एकदमै राम्रो लागेको छ मलाई चाहिँ। कस्तो रहन्छ?
एकदम राम्रो, वाउ छ।
होइन त, भित्र चाहिँ हेर्न सक्नुहुन्छ, पोखरीहरू पनि देख्न सक्नुहुन्छ। एकदमै बृहत् बृहत् एकदमै ठुलो रहेको छ मूर्ति चाहिँ।
कस्तो लाग्यो त रमेश सर?
एकदम राम्रो, बवाल छ ठाउँ एकदम।
कस्तो लाग्यो सञ्जीव दाले?
राम्रो छ।
हजुर?
राम्रो छ।
राम्रो छ नि होइन? ल, हामी आज अमूल्य समय निकालेर यो ठाउँमा हजुर।
रिम्पोछे होइन?
गुरु रिम्पोछे हो कि मलाई त मञ्जुश्री जस्तो लाग्छ है।
ए, ल, ल, ल।
मञ्जुश्री जस्तो लाग्छ।
भिडियो।
सो गाइस, यता चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। यहाँ सञ्जीव दाई मजाले फोटो खिचिरहनु भएको छ। र लगभग यो बाटोदेखि यो मूर्तिसम्मको चाहिँ फिनिसिङ राम्रो छ। अब यता चाहिँ सायद गुम्बा नै बनाउनु लाग्यो जस्तो लाग्छ होइन त आसन दाई? गुम्बा नै त होला नि यता। गुम्बाहरू त्यस्तै बनाउनु ला जस्तो लाग्छ है मलाई चाहिँ। सो यता पनि छ गाइस, एकदमै ठाउँ चाहिँ एकदमै फराकिलो नै रहेको छ र त्यता पनि निर्माणको काम हुँदै रहेछ गाइस। र साइड साइडमा नि हेर्न सक्नुहुन्छ मूर्तिहरू छन्, एकदमै ठुलो यो कमलको फुलमा बस्नुभएको। र यहाँ फुलहरू नि निकै राम्रो फुलिरहेको अवस्थामा। हेर्न फुल पनि कस्तो राम्रो छ यार, फुल पनि एकदमै राम्रो छ। सो यो मानेहरू एकदम राम्रो छ गाइस, वाउ नै छ एकदम ठाउँ चाहिँ। विशेष गरी अब हुनु त सबैजनालाई आउन सजेस्ट गर्दछु, तर विशेष गरी चाहिँ हाम्रो बौद्धिक धर्म मान्नुहुने हजुरहरू चाहिँ यहाँ आउनुभयो भने चाहिँ केही केही होइन धेरै कुराहरू हजुरहरूले देख्न सक्नुहुन्छ। सो गाइस, ठाउँ चाहिँ एकदमै रमाइलो थियो र एकदमै यहाँ अझै फोटो खिच्न मान्छेहरू पनि आउँदै हुनुहुन्छ। सो एकदमै राम्रो लाग्यो ठाउँ चाहिँ, हजुरहरूलाई कस्तो लाग्यो भन्नु होला। र केटाहरूको के छ?
एकदम रमाइलो, एकदम राम्रो, बवाल छ।
कमेन्ट।
ठिक।
सो ठाउँ चाहिँ एकदमै धार्मिक स्थल छ, विशेष गरी यहाँ बुद्धिस्ट व्यक्तिहरूलाई चाहिँ एकदमै आनन्ददायक। अब हुन त सबै धर्मको आउनुभयो नि खासै फरक त पर्दैन, भयो भने अब विशेष गरी चाहिँ बुद्धिस्ट धर्मको व्यक्तिहरूले चाहिँ एकदमै रमाइलो गर्दछन् भन्ने आश गर्दै हजुरहरू पनि आउनुहुन्छ भन्दै आजलाई यो भ्लग यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद।